हेलो गाइस, तपाईहरुलाई स्वागत छ आजको नयाँ भ्लगमा हैन। आजको हाम्रो भ्लगको विशेष के रहेको छ भन्दाखेरि चाहिँ हामी भक्तपुरको त भित्रभित्र दरबार स्क्वायरदेखि लगायत त्यहाँभित्र के के छ भक्तपुरमा त्यो रहेको ठाउँहरू सबै घुम्न जानेवाला छौँ हैन। हामी चाहिँ आज हाम्रो तिनजना एकदम सम्यक भतिज, साकार भाइ अनि म जाँदैछु हैन। यो भाइ यो बहिनीहरू चाहिँ यहाँ भाउजूको माइतसम्मको लागि रेडी हुनुभएको हो। के हो के अरे तिमी? तिमी भाइ नै हो, ऊ भाइ नै हो होइन। उसलाई दाइ हुन मन लाग्छ, मोटो भएर दाइ हुँदैन होइन, अलिकति उमेरले खानु पऱ्यो, दारीहरू होइन, त्यो पनि कुरा आउँछ। अब हामी चाहिँ बहिनीहरूलाई भाउजूहरूलाई चाहिँ माइत छोडेर हाम्रो यात्रा कहाँसम्मको हुन्छ भन्दाखेरि भक्तपुर दरबार स्क्वायरसम्मको तिनवटा बाइकमा तिनजना सनना आज हाम्रो चाहिँ बाटोबाट भक्तपुरसम्मको यात्रा तय हुँदैछ। एउटा बाइक चाहिँ सम्यक भाइ चाहिँ एकदम हिरो हुनु खोज्छ, जहिले पनि टलक्क टल्काइरहेको छ होइन। अघि पनि धुरो ल्याएको अझै गर्दैछ। अरू दुईवटा भने चाहिँ फुटबलहरू यता रहेका छन् होइन, बाहिरपट्टि रेडी छन् हिँड्नको लागि। अब हेरौँ आज के कस्तो हुन्छ आजको दिनको भ्लग। बाइक तर्काइसक्यो एउटाले आधी घन्टा लाएर, उहाँ पुग्दा उस्तै हुन्छ हुन चाहिँ। हाम्रो स्लिम बहिनी छिन् एकजना, एकदमै स्लिम। डाइटिङमा तपाईँ के लिनुहुन्छ बहिनी? त्यो स्लिम हुनको लागि। यता स्लिम भाइ पनि छन् फेरि, साकार स्लिम, सबै स्लिम भएर हाम्रो चाहिँ खानदानै स्लिम भएको छ। सार्विक त अनि यति दुब्लो छ बिचरा, यता उस्तै छ। यो आजको भिडियो भन्दा नि मोटा मान्छेहरू प्रदर्शन गरे जस्तो भइरहेको होला, सब मोटा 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 मान्छेहरू प्रदर्शन गरे जस्तो क्या।
टिमको एड हो क्या।
हाम्रो चाहिँ जान्छ होइन
तपाईँ नक्कली हो क्या, तपाईँ टिम सेना फ्रम टिमु हो क्या।
हो। हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि हिँडिसकेका छन् होइन, पछाडि भाउजू अगाडि ए पछाडि बहिनी अगाडिपट्टि भाउजू बोकेर हिँडिसकेका छन् टोलीहरू होइन। अब हाम्रो सबभन्दा सुरुमा चाहिँ हामी श्रीनगर पुग्नेछौँ, त्यहाँबाट चाहिँ भाउजूहरूलाई त्यहाँ छोडेर हामी चाहिँ लाग्नेछौँ भक्तपुरको दरबार स्क्वायरदेखि लिएर विभिन्न ठाउँतिर लाग्नेछौँ होइन। आज अगाडि दुईवटा बुलेट सनन कुदेको छन्, म र सारिक भाइ चाहिँ पछाडि बसिरहेको छौँ होइन लास्टमा, किनकि मलाई बाटो पनि थाहा छैन। अनि यसो क्यामेरा अन त कुदेको त निकाल्नु पऱ्यो नि त होइन, केटाहरूले रन्काएको पनि निकाल्नु पऱ्यो सनन पारेर होइन। फेरि काठमाडौँमा चाहिँ अलिकति कुदाउने अलिक रफ कुदाइ हुँदो रहेछ क्या मान्छेहरूको, मलाई अन्त हेरिकन। अब हाम्रो पूर्वतिर चाहिँ फेरि यस्तो कुदाइ हुँदैन। साकार चाहिँ जान्ने बाटो भएर अगाडि जान खोजिगएको छ। यो काठमाडौँमा जाम चाहिँ सधैँ यस्तै हुन्छ यार, बाटो चाहिँ अलिक गतिलो यस्तो बनाउनु पऱ्यो कि होइन, लेनै छुट्टै क्या, जाम जामेन भने मान्छे जति पनि कुद्न पाउने हुनुपर्ने क्या विदेशी जस्तो। अनि त राजधानीमा अलिक सनन कुद्न मजा हुन्छ त यार। ओहो, हामी चाहिँ काठमाडौँको जाममा छौँ गाइज, हेर्नु ट्राफिक लाइटमा होइन। यहाँ त यस्तै हो नि, हिँडेपछि ए भक्तपुरमा फेरि काठमाडौँ भन्न आइहाल्छ क्या मलाई। साकारलाई चाहिँ हतार भएर रन्किहाल्नु परेको, मोटे मोटे गोलो गोलो बाटो छ नि मान्छे साकार। गाइज तर हामी चाहिँ भक्तपुरको लागि यहाँ निक्लिसकेको छौँ होइन। अब हामी यहाँबाट निक्लेर चाहिँ सननसम्म जानेवाला छौँ भक्तपुर। त्यो पनि हुन त भक्तपुर नै हो, तर हामी चाहिँ भक्तपुर दरबार स्क्वायरमा भक्तपुरको घुम्ने ठाउँहरू के कस्तो छ जानेवाला छौँ होइन। हामी तिनजना तिनवटा बाइकमा छौँ होइन। अगाडि हिँड्ने संयोग बिचको साकार होइन, संयोग चाहिँ मेरो भतिज हो भने साकार चाहिँ मेरो भाइ हो। खल्लै सल्लाहको बोर्ड देखिँदैछ माथि एकदमसँगले होइन। अब हेरौँ कस्तो छ ठाउँ भन्ने कुरो थाहा छैन, जाने हो हेर्ने हो, अनि के के हुन्छ भिडियोमा थाहा भइहाल्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला। त अगाडि केटाहरू पट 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 बुलेट पार्दै हिँडेका छन् होइन। के भयो के भयो, भ्लग त गर्छौँ अनि ठाउँको नाम थाहा छैन, अनि के भनेर चाहिँ मान्छेलाई इन्फर्मेसन दिन्छौ भन्ने कुरा हो। अब के भन्नु, बाटो छ बाटोमा जाँदैछौँ भन्नु पऱ्यो होइन। अब मेन भनेको ठाउँ कहाँ पुग्यो भनेर रोकेपछि थाहा भइहाल्छ। दुईजना सल्लाह गर्दै हिँडिरहेका छन् केटाहरू। के सल्लाह हो केटाहरू, पक्कै पनि मेरै कुरा काट्दैछन् त्यहाँनिर। सबैले दुईवटा बाइक तिनवटा बाइक लाने भनेर चाहिँ भिडियो खिच्ने मान्छे भएन, बोल्ने मान्छे भएन, न ट्याक्क बोल्दाखेरि कस्तो दामी हुन्थ्यो भन्ने कुरा उसको। र ठिकै छ, अब जाँदै गरौँ, हुँदै जे हुन्छ हुँदै गर्छ, आफूले सकेको हाल्ने हो, आएको भन्ने हुँदैन, नआएको त मैले कसरी भन्ने त होइन। नेपालको आउने वरिपरि निकालौँ यहाँबाट फोन।
वरिपरि नै पानी मुनि गरेर देखाउने। पैसामा हाल्ने भए त एउटा भक्तपुरसम्मको ट्रिपमै माथिबाट अरूको भिडियोको खिचेर अनि यहाँ गएँ साथीहरू, म यता गएँ भइहाल्छ नि।
हामी चाहिँ रानी पोखरी नपुखुमा आइसकेको छौँ। ओ यहाँ टिकटक बन्द छ त के हो? हामी चाहिँ रानी पोखरीमा आइपुगेको छौँ तिनजना होइन।
यहाँ माछाहरू छ होइन,
तर यहाँनिर
माछा देखाउ न, माछा
बोटिङ पनि।
टिकटक चुरोट सबै बन्द छ, आमा माछाहरू छ। यो ठाउँको बारेमा चाहिँ थोरै समयले केही भनिदिन्छ क्या।
माछा चाहिँ देखाउन, हरू छ भनेर माछा
यो चाहिँ अब यताको अलिकति पुरानै पोखरी हो, आर्टिफिसियल।
उहाँहरू त।
आउँदाखेरि यहाँ मिस गर्नुहुन्छ। उयो सैनिक आवासीय विद्यालयको लुम्बिनी ब्लकको यता साइडबाट ठ्याक्कै साइडैमा छ। पार्किङ चाहिँ रोडमा चाहिँ खासमा नहुने हो र राख्न चाहिँ राखिन्छ टेम्पोररी, तर अनि अहिले चाहिँ पानीको तह चाहिँ अलिकति घटेको छ, माछाहरू पनि छ होइन।
पार्किङ चाहिँ छैन यहाँ होइन, माछाहरू पनि रहेछ।
अनि यो चाहिँ 1700 सदी हो कि 1600 सदीमा बनाइएको हो।
के यहाँसम्म
1700 1600मा यतो भएर त हुँदैन थियो होला यहाँसम्म त।
मलाई थाहा भएसम्म चाहिँ 1600-1700सम्म यतिसम्म त भरियो हुँदैन थियो, उहाँसम्म अलिअलि आउँथ्यो। यो खासमा यो प्लेटफर्म पानी परेपछि यो भाँसिएको हो क्या, उयो चाहिँ यो जति छ नि
अनि पुखु देखाएर तपाईँहरूलाई देखाएर हिँडिसकेको छु होइन। अब चाहिँ हामी भाज्य पुखु कि के भन्ने ठाउँ भन्दैछ केटाहरूले, त्यहाँ जाँदैछौँ होइन। मलाई नाम थाहा छैन क्या धेरै, अब म पनि तपाईँहरूलाई सकेको देखाउने हो होइन, नआएको नसकेको त भन्ने के गर्न सकिन्छ र होइन। आफूले सकेको जानेको त भन्ने हो नि होइन। अब केटाहरू चाहिँ अलिकति मजाले गर भन्छ न, मलाई थाहा नै छैन नि त, मैले पुरै मजाले गर्नको लागि बिस्तारै थाहा हुने कुरा हो। अब हामी चाहिँ भाज्य पुखु जाँदैछौँ। भाज्य पुखु के कसरी छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी देखाउँछौँ होइन। भाज्य पुखु हुँदै आज चाहिँ हामी भक्तपुरमा रहेको दरबार स्क्वायरदेखि लगायत होइन के के छ त भक्तपुरमा हेर्नको लागि होइन, घुम्नको लागि। ओहो हेलो गाइस, अहिले चाहिँ हामी होइन तिनजना आइसकेको छौँ भाज्य पुखु तालमा होइन।
पानीको तह पनि
ताल भाज्य पुखु के हो?
ताल होइन पोखरी, पुखु भने पोखरी हो नेवारीमा।
ए भाज्य पुखु, भाज्य पुखु भनेको चाहिँ नेवारी भाषामा चाहिँ पोखरी रहेछ होइन। हामी आइसकेको छौँ यहाँनिर पनि होइन। तपाईँहरू पनि कुनै दिन आउनुभएको छ भने यो ठाउँमा चाहिँ अवश्य आउनु होला, एकदम रमाइलो छ होइन। यस्तै रमाइलो रमाइलो ठाउँहरू तपाईँहरूलाई म देखाउने नै छु होइन। आज भक्तपुरमा कहाँ कहाँ के के छ भन्ने कुरा। सागर किन हाँसेको तिमी भन त?
को हाँस्यो?
तिमी हाँसिरहेको छौ त यार।
छैन हाँसेको त, हेरिरहेको।
यो चाहिँ भक्तपुरको सायद सबैभन्दा ऐतिहासिक पोखरीमध्ये एक हो। यो चाहिँ काठमाडौँको रानी पोखरीभन्दा सायद 500 वर्ष जति, 500-600 वर्ष पुरानो हो। पहिला यो चाहिँ शिखर शैलीमा बनेको भनेर भनिन्छ। पहिला चाहिँ अब जस्तै यहाँ चाहिँ अलिकति अव्यवस्थित थियो, तर यताको अब नगरपालिका लोकल सरकारले चाहिँ जे होस् एकदम अहिले चाहिँ चिटिक्क बनाएको छ।
गाइस अब चाहिँ हाम्रो यात्रा चाहिँ सिद्ध पोखरीमा हुँदैछ होइन। सिद्ध पोखु भनौँ न, यताको नेवारी भाषा चल्छ होइन।
सिद्ध पुखु चाहिँ फेरि भन्दैन कसैले,
सिद्ध पुखु अब मैले त्यही नेवारी भाषामा भन्न खोजेको नि त। चलपल छ मान्छेहरूको यहाँ। बाजेले फेरि पान बेच्दैन कि क्या हो, ट्याप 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 पारेर यार। अब चाहिँ हामी फाइनल्ली सिद्ध पोखरीको गेटबाट भित्र छिरिसकेको छौँ।
नेवारीमा
नेवारी भाषामा चाहिँ तफुको भन्दो रहेछ गाइस, मैले चाहिँ अब सिद्ध पोखु भन्दै होइन। चाहिँ मलाई हेर्दै गर्न मन लागिसक्यो।
जानकारी आफै। भक्तपुरको चाहिँ सबसे ठुलो पोखरी हो होइन।
जानकारी भएको केही
सिद्ध पोखरी चाहिँ यो चाहिँ काठमाडौँको काठमाडौँ र भक्तपुरको चाहिँ सबसे ठुलो पोखरी हो होइन। यो पोखरीलाई चाहिँ तपुखु तथा इन्द्रदह पनि भनिन्छ।
नेवारी भाषामा
नेपाल भाषामा चाहिँ तपुखु भनेको चाहिँ ठुलो पोखरी, ट्रान्सलेसन चाहिँ त्यो हो।
के भन्नु छ
के भन्नु
नानी हो, के भन्नु छ? ए भन्नु छ भने भनिहाल ल। अबको हाम्रो यात्रा भनेको चाहिँ नपुखु के भन्ने उयोतिर हुँदैछ होइन। ओहो कस्तो गल्ली रहेछ यार यहाँ त, बाइक निकाल्नै चर्को हुने फेरि। देख्नुहोस् हामी कस्तो गल्लीबाट निक्लिँदैछौँ। दामी ठाउँ आइपुग्यो होइन। हेर्दै हेर्दै यो नफु ताल कि नखु ताल के भनेर यार केटाहरू नामै बिर्सिन्छु, अनि कसरी भ्लग गर्ने यार मैले। ओहो कार त टलक्कै टल्केको त यार। अहिले हामी आइपुगेको छौँ नफुको तालको साइडमा होइन। हिमाल चाहिँ दोर्जे लाक्पा हिमाल रहेछ, दोर्जे 2 त्यो देखेको लाङटाङ रहेछ गाइज होइन।
अग्लो यसको साइडमा दोर्जे 2, त्यो लाङटाङ
अनि तलको टुप्पो देखिएको
तल चाहिँ गङतेन पो हो कि।
त्यस तलको चाहिँ हामीलाई जानकारी भएन होइन। हामी चाहिँ ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो नफुकुको साइडबाट हेरिरहेको छौँ होइन। यतापट्टि काठमाडौँ देखिरहेको छ पुरै भक्तपुर होइन। अनि यतातिर चाहिँ अब हाम्रो ताल रहेको छ नफुकु ताल होइन। अब हामी नफुकु तालभित्र जानेवाला छौँ। नफुकुमा आइसकेको छौँ होइन। गाडीहरू छन् एकदम महँगा महँगा, कसको होला अब हाम्रो त्यस्तो गाडी भने कहिले हो। ट्याप्प माथि भगवान्ले 50 करोडको बिटा राख्थिनु होइन। त्यो चाहिँ ट्याक्क मैले भेट्नु अनि म चाहिँ सुइँ गाडी किन्ने, यत्र घर बनाउने होइन। ट्याक्कै हातमा सुन, सुनैको चाबी, सुनैको बाइक कुदाउँदा कस्तो मजा हुन्थ्यो होला। आहा फेरि फोटो सेसन चल्दैछ दिदीहरूको।
मनमा पीडा राखेर दिदी भन्नु पर्दा। तर ठाउँ चाहिँ एकदमै शान्ति क्या, मान्छेहरू भिडभाड हुने होइन। अब भक्तपुर भनेपछि अलिकति पुरानो ठाउँ, पुरानो इतिहास भएको ठाउँ हो नि त होइन। मान्छेहरू चाहिँ पुरानो कुरा खोज्न आउने होइन। तर मलाई त्यस्तो पुरानो कुरा केही पनि जानकारी छैन होइन। मलाई चाहिँ सम्यकले यताउति भन्छ, म त्यही हेरेको भरमा त मैले अलिअलि भन्ने हो होइन। यहाँ मन्दिर रहेछ, सब पुरानो गल्ली। ओहो गल्लीमा के अन्त जानै पर्ने क्या, यो गल्लीमै घुम्दाखेरि कति मजा आइरहेछ क्या मलाई। गल्लीमा राइड हान्न मजै हुन्छ नि त होइन। एउटा कार आयो भने बाटो चाहिँ छेकिहाल्छ, सानो छ बाटो, के गर्नु। जति अगाडि रन्के पनि यहाँनिर अब गाडी आएपछि सक्यो क्या, एउटा गाडी हेर्नु छिर्ने ठाउँ नै छैन। अनि गाडी कुद्नुपर्छ यार यस्तो गल्लीमा होइन, भरे च्यास एकातिर छोयो भने कसले के भन्छ टुङ्गो हुँदैन होइन। जोगाउने मान्छेहरू फेरि के, मान्छेहरू के हुन्छ भने सिस्टम बाइकवालाले हेरिहाल्छ नि भन्ने हुन्छ क्या सिस्टम। त्यस्तो भएपछि चाहिँ अनि ओहो नेपालको झन्डा सानै अर्को हुन्छ र नेपालको झन्डा देख्दाखेरि त केटाहरूले फेरि कहाँ लग्यो खुट्टा नपुगेको बेलामा। ओहो केटाहरूले कहाँ कुदाए, भक्तपुर डुलाउने भनेर त पुरा गल्ली डुलाइराख्ने केटाहरूले। जे होस् रमाइलो छ गल्लीहरू होइन। गल्ली ठोकायो यार पछाडिपट्टि लगेर। आकार अप्ठ्यारो अप्ठ्यारो बाटो लान थाल्यो त केटाहरूले त। ओहो यस्तो अप्ठ्यारो बाटो हिँडेपछि कहीँ पुग्यो रे, ठाउँ त स्वर्ग जस्तो छ यार, स्वर्ग स्वर्ग ठाउँ त स्वर्ग जस्तो छ, तर कहीँ पुग्यो मलाई ठाउँकै नाम थाहा छैन क्या, समस्या त्यहाँ भइरहेछ। ठाउँ त स्वर्ग जस्तो छ यार साँच्चै यार। गल्ली गल्ली ट्याङ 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 बाटो सबै इँटाको क्या, पिच बाटो हिँड्दा हिँड्दा वाक्क भएको होइन, अफरोड हिँडेर वाक्क भएको, ट्याक्कै इँटाको बाटोमा घुचुक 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 गर्दै हिँड्दाखेरि कस्तो मजा भइरहेछ मलाई। दरबार स्क्वायर भनेको चाहिँ कहाँनिर हो? यो चाहिँ के हो नगरपालिका? म बोलेको आवाज चाहिँ आएको छ कि छैन मलाई थाहा छैन होइन। म बोल्न चाहिँ बोलिरहेकै छु होइन, अब आवाज आएको छ छैन भन्ने कुरा चाहिँ म पनि पछि हेर्छु अनि थाहा हुन्छ है। ओए कस्तो दामी बाटो यार, पुरा राइड हान्नु त अफरोड भने मलाई अफरोडमा कुद्नु भन्दा नि यहाँ कुद्नु मलाई कस्तो मजा लागिरहेछ। सुई गाइज हामी चाहिँ फाइनली अहिले भक्तपुर दरबार स्क्वायर आइसकेको छौँ होइन। हाम्रो केटाहरू पनि आइसकेका छन् दुईजनै, अब रन रन्केर होइन। अब हामी यहाँभित्र के कस्तो छ के कस्तो भइरहेछ होइन, यो फोटो हेर्दैखेरि एकदम रमाइलो देखिरहेछ फोटोबाट होइन। फोटो हेर्न सक्नुहुन्छ यहाँनिर। अब हामी यहाँभित्र के कस्तो छ भन्ने कुरा देखाउँछौँ तपाईँहरूलाई होइन। यहाँनिर जस पुरानो डिजाइनमा बनिएकाहरूलाई के भन्छ सम्यक,
हजुर, यो त अब मन्दिर हो, यो त
मन्दिरै भनौँ न होइन, यसलाई अब मन्दिरै हो के होइन।
यिनीहरूको शिखर शैली भयो, यिनीहरूको त्यहाँबाट त्यहाँबाट यो चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय हो।
यो शिखर शैली भयो यो,
पहिलाको 55 झ्याले दरबार पुरै यहाँसम्म थियो, अहिले चाहिँ उहाँ आएर सङ्ग्रहालय सकिन्छ।
ए
सङ्ग्रहालयको इन्ट्रेन्स यता छ।
यो चाहिँ दरबार रहेछ है।
यहाँ चाहिँ त्यो पुरानो भक्तपुरको के भन्ने अब ऐतिहासिक सम्पदाहरू के कसो, आर्टिफ्याक्ट्सहरू, आर्टवर्कहरू होइन, पुरानो त्यतिखेरको के कस्तो थियो भनेर छ यसमा। शनिबार हो, मङ्गलबार हो कि बुधबार चाहिँ खुल्दैन यहाँ, अरू दिन चाहिँ खुल्छ।
ए जस हामी यहाँभित्र छिरेर देखाउन मिल्दैन तपाईँहरूलाई होइन, हामीलाई बाहिरबाट देखाउने हो। भित्र छिरेर फोटोहरू खिच्नदेखि लिएर केही गर्न मिल्दैन होइन। टिकटक फोटो सब बिहान छ यहाँनिर देख्न सक्नुहुन्छ होइन, कति रमाइलो छ हेर्दाखेरि होइन। एकदम ऐतिहासिक बोकेको ठाउँ हो यो पुल्लीकै होइन, पुरानो सम्पदाहरू। तर यस्तो ठाउँमा पनि यस्तो चाहिँ के छ यहाँनिर, यहाँ माथि चाहिँ गद्दी बैठक पनि छ अरे होइन।
यहाँ चाहिँ गड्डी बैठक छ, यो माथि चाहिँ गड्डी बैठक, राजा बस्ने मेन उनीहरूको
राजा बस्ने ठाउँ है, मेन मिटिङ गर्ने ठाउँ होला, मिटिङ सिटिङ गर्ने ठाउँ होइन।
मिटिङ सिटिङ गर्ने ठाउँ बस्ने राजाको कोर्ट हुन्छ त्यहाँ होइन।
तपाईँ यही मात्रै हेर्नु न कति रमाइलो छ, तपाईँ यहीँ हेर्नु न कति रमाइलो छ भन्ने कुरा देखिहाल्न सक्नुहुन्छ होइन।
त्यो बाहेक चाहिँ अब जस्तै यो चाहिँ भूकम्पमा भत्केको थियो, यो फेरि बनायो यिनीहरूले। उयो घन्टी चाहिँ अब जस्तै राजाले 55 झ्याले दरबार हो त्यो चाहिँ, त्यहाँबाट छिर्न पाइन्छ, उहाँ छिरौँ, तर अहिले एकछिनलाई चाहिँ
यो चाहिँ के हो, यो झ्याले दरबार हो यो चाहिँ, यो चाहिँ 55 झ्याले दरबार हो होइन। फर्किँदाखेरि छिरौँ न त है। त्यो घन्टी देख्दै हुन्छ तपाईँहरू होइन। यो चाहिँ राजाले मान्छेलाई बोलाउनु पर्यो भने क्या, केही सूचना दिनु पर्यो भने चाहिँ बजाएर चाहिँ बोलाउने गरिन्थ्यो पहिले पहिले।
अनि राजा चाहिँ गाई जात्रा अथवा ठुलो जात्रा यहाँ र्याली हुन्थ्यो, त्यहाँ हुँदाखेरि चाहिँ उहाँ बस्नुहुन्थ्यो, यहाँ माथि कुर्सी राखेर गाई जात्रा अरू अरू पर्वहरू हुँदा पनि।
राजा चाहिँ गाई जात्रा हुँदाखेरि चाहिँ यो जुन देखिन्छ झ्याल, जस केही हुँदाखेरि माथि बसेर अवलोकन गर्ने हेर्ने होइन, राजाले चाहिँ हेर्ने रहेछ ठाउँ। अब त्यही धेरै ज्ञान त होइन मलाई होइन, जति आयो त्यति भन्ने हो मैले। गाइज होइन, यहाँ देख्नुभएको धारा चाहिँ राजाहरू त हुन्छ नि, राजा रानीहरू नुहाउन आउने ठाउँहरू रहेछ होइन। यहाँ मुनि पुरै धारा थिएछ। उयो पर देखिएको त जुन छ नि यस्तो कोठा कोठा, त्यहाँ चाहिँ चेन्जिङ रुम भनौँ न, अहिले अब चेन्जिङ रुम भनौँ न, लुगाहरू फेर्ने ओर्ने राजा रानीहरूको रहेछ। एकदम रमाइलो छ होइन, ठाउँले एकदम ऐतिहासिक भएको होइन, सबै पुरानो शैलीमा बनाइएको छ। मैले खाइसकेको थिइनँ, एकदम मिठो रहेछ होइन। यस्तो यस्तो गल्लीहरू क्या केही नै हो भने गल्लीमा हिँड्नु नि कति मजा होइन। यहाँनिर हेर्नु सक्नुहुन्छ पुरानो पुरानो डिजाइनबाट बनाएको के के छ के के छ होइन। सबै नाम थाहा छैन मलाई पनि, जे होस् हेर्नुहुन्छ माथिबाट। अहिले चाहिँ हामी न्यातफोल भन्ने ठाउँ आइसकेको छौँ होइन, यहीँभित्र रहेको।
यता माथि जान पनि मिल्ने रहेछ, अग्लो अग्लो छ यो मन्दिरहरू होइन। त्यो चाहिँ पुलिस राजाको पालाको क्या, सबै पुरानो पुरानो ऐतिहासिक बोकेको ठाउँ हो नि त भक्तपुर भनेको त होइन। अनि त्यो माथि यो दरबार भनेपछि त राजाहरूको पालाको केही न केही आइहाल्छ होइन। मान्छेहरू जहिले यस्तै भिड भइरहेको हुन्छ यहाँनिर, एकदम मान्छेहरू घुम्न ओर्न होइन, पुरानो इतिहास बुझ्न आउँछ होइन। ओहो झन् दुर्घटना भयो यहाँनिर, के हो सम्यक झन् दुर्घटना भयो त। मङ्सिर लागेको छ अहिले, यस्तो हुनु पनि पर्छ, अब के गर्नु होइन। न्यातफुल भनेको चाहिँ सबभन्दा सुन यो होइन।
यसलाई चाहिँ अब हामी दरबार स्क्वायर छोडेर हामी तमारी भन्ने स्क्वायरमा आयौँ। यो चाहिँ भैरवको मन्दिर, यो चाहिँ न्यातपोल, यो चाहिँ पहिला 9 तले थियो, तर खोइ कुन चाहिँ वाला एकदम पुरानो भएछ, अहिले चाहिँ 4 तला लग्यो भन्ने कुरा छ।
भुइँचालो भत्काएको
अनि उहाँ तल चाहिँ सुरुङ छ भन्ने हल्ला छ है। यो अब के हो होइन, आर्मीले कन्ट्रोल गर्छ यो पुरै एरिया, त्योहरू थाहा छैन।
जस हामी यहाँभित्र जान मिल्दैन।
हामी भित्र जान मिल्न त पूजाको बेला मिल्छ, तर उहाँबाट चाहिँ सुरुङ छ। अनि यहाँबाट चाहिँ कहाँ निस्किन्छ भन्दाखेरि चाहिँ कटुङ्गे निस्किन्छ अरे क्या भन्ने हल्ला छ भने।
ओए उहाँ निक्लिन्छ अब हो कि होइन, टेस्ट गर्नलाई मिल्दैन होइन गाइज, अब होला नै भन्नु पऱ्यो।
अनि खासमा यो चाहिँ के हो
तिमीलाई के खान मन छ?
उहाँ चाहिँ, तर यो यिनीहरू यो जुन
तिमीलाई के खान मन छ?
अब जे खुवायो त्यही खाने हो म त।
सफलले जे खुवाउँछ त्यही
तिमीलाई के मोमो सम?
सबैले जे खुवायो त्यही
ल केटाहरूलाई एक बट्टा पानी खुवाउने निर्णय गरेको छु मैले होइन।
सफलले
ल हो तपाईँ हेर्न सक्नुहुन्छ कस्तो छ, हेर्नु न। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर सब पुरानो डिजाइनबाट बनेको क्या, भर्खरै बनाए पनि पुरानो तरिकाबाट बनाएको हो यो चाहिँ होइन। गाइज अब हाम्रो चाहिँ अन्तिममा मोमो खाने प्लानै भयो होइन। अब हामी मोमो खान लागिरहेको छौँ यता भित्र होइन। यहाँ मोमो मिठो पाउँछ होला सायद, अब खाएको छैन मोमो हेर्दाखेरि सबले खाएको हेर्दा मिठै देखिएको छ। अब हामी लाग्छौँ मोमो खानातर्फ। कत्रो ठुलो भाँडामा छ यार मोमो, आम्मा यो मोमै हो नि होइन, के के हो ठुलो भाँडाको। मोमो खाना कस्तो भिड छ अरे यहाँनिर, आम्मा यस्तो भिड छ। हामी पनि यही भिडमा बसेर मोमोको लागि सुरु, तर मलाई मान्छे कति बोल्न अलिक अड लागिरहेको छ, तर केही छैन, म बोलिदिइरहेको छु।
रमाइलो यही हो।
र यो मोमोको के अचार, अब मोमो आएपछि हामीले ल्याम्मा मोमो खाएर चाहिँ बन्नेछौँ होइन।
अनि तर योभन्दा बेसी छ यार, क्रेजी। हामी आज त गएकै छैन, हामी त त्यो साइडै छोडिसक्यो।
तिमीले यहाँको मोमो पहिले कहिले खाएको छौ?
अस्ति भर्खर त पहिला एकचोटि
कस्तो कस्तो छ?
लाखचोटि लाख
निमेशसँग तिमीले नि खाछौ क्या यहाँ
मैले पनि खाएको छु। ल मैले पनि खाएको रहेछु, तर मलाई थाहा नै थिएन यार।
कि त उता कमल विनायक
मोमो आइसकेको छ होइन, बफ मोमो हो यो। हो बाहुनको छोरीले बफ मोमो हानिदिएछ यार, मिठो है मिठो।
म त्यही भन्न आँटेको
हामी चाहिँ मोमो खाएर निक्लिसकेको छौँ होइन। अब हामी यहाँको एक दुईवटा ठाउँ देखाएर के ठाउँको नाम देखाउने अरे हामी अब यहाँनिर दत्तात्रेय देखाउँछौँ अनि कमल विनायकको सानो भिडियो देखाएर चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ होइन। अब त किनभने चाहिँ यो ठाउँको बारेमा हल्का भ्यूहरू देखाउँछौँ बाइकबाटै होइन, किनकि थोरै हतार भएको कारणले चाहिँ हामीले अब आज बाइकबाटै भ्यू देखाउने भयो भने हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ। मैले पो त्यो चाहिँ त्यही अघि हामी यहाँको न्याचफलबाट हो बाटो होइन, हामी जाँदैछौँ। अब त्यस्तो राम्रो खिच्दैन क्या मेरो फोनले यार, किन यार खतरा खिच्नुपर्ने खिच्न चाहिँ मान्छेले बाटो साइडै दिँदैन अनि के गर्नु। हेलो गाइज, अहिले चाहिँ हामी कमल विनायक पोखरीमा आइपुगेको छौँ होइन। यहाँ चाहिँ एकदम ठुलो ताल रहेको छ। तालको बारेमा तिमीलाई केही थाहा छ? तालको बारेमा केही थाहा छ? थोरै के थाहा छ?
थाहा छैन यो कसले बनायो के बनाएको थाहा छैन मलाई।
ल तालको बारेमा उसलाई पनि थाहा छैन, मलाई उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसले बनायो के गर्यो, जसले बनायो राम्रो बनायो होइन, यही त होला नि होइन।
त्यो नहाल त थाहा छैन।
साकार अब के भन्ने होइन। माथि चाहिँ कुन मन्दिर अरे, गणेश मन्दिर रहेछ, ताल रहेछ। अब आज हामीले खासै भन्ने जस्तो भ्लग गर्न सकेन, किनभने यताउति नयाँ ठाउँ के के भयो केटाहरू पनि भन्दै थिए, मैले बुझिनँ कता के होइन।
पढेर भन्ने कुरो हुँदैन भ्लग बनाउँदाखेरि होइन। जति मलाई आएको थियो मैले भनिसकेँ होइन। अब यो ठाउँको एकदम सुन्दर दृश्य हेर्दै तपाईँहरूसँग आज चाहिँ हामी बिदा माग्न चाहन्छौँ। यदि तपाईँहरूलाई भिडियो मन परे पनि नपरे पनि लाइक सेयर कमेन्ट चाहिँ गर्नु होला। सब्सक्राइब चाहिँ मन नपरे पनि गर्नु, मन परे पनि गर्नु होला। यति भन्दै आजबाट हामी बिदा हुन चाहन्छौँ।